पुलिस दाइहरू हुनुहुन्छ। यहाँ चाहिँ सातो बाटो हो यो। 50को स्पिडमा हामी हिँडिरहेको छौँ, पनि हिँडेको छैन। अनि हाई स्पिडको कारणले पनि कति दुर्घटना घटेको छ। त्यस कारण चाहिँ यसलाई पनि मध्यनजर गर्नुपर्ने छ। धेरै जसले यो भिडियो हेर्नु चाहिँ हाई स्पिड खुला बाटो भएको कारणले प्रायः सबैको चाहिँ 30, 40, 30, 40, 50 चाहिँ हाँकेको हामीले देख्यौँ। अहिले गाडीको पनि 60, 70 छ। यो चाहिँ सरकारी गाडी चारजना हामीसँग अहिले राइडरको रूपमा आदरणीय मित्र समाजसेवी राजेश पन्त हुनुहुन्छ। उहाँ निरन्तर रूपमा यसको झन् स्पिड बढी छ, हेर्नुहोस् यसको झन् बढी छ। त्यस कारण चाहिँ स्पिडको कारणले पनि यो जोखिम चाहिँ अलिक बढी छ यो रोडहरूमा, हाइवेहरूमा। यसलाई पनि ध्यान दिनुपर्ने देखिन्छ। अनि समाजसेवी हुनुहुन्छ हामीसँग, उहाँ आज उहाँ र म यहाँ पुलिसहरू हुनुहुन्छ। अर्को हो यो, अर्कोबाट हामी सिधै अगाडि बढेका छौँ।
हाम्रो गन्तव्य चाहिँ हाम्रो टिकाथलीसम्म पुग्ने।
हजुर, हामी चाहिँ टिकाथली पुग्छौँ। अरू बेला हो भने चाहिँ लगभग टिकाथली पुग्नलाई आधी घन्टा लाग्छ, तर अहिले हामी 5-10 मिनटमै पुग्छौँ। किन भन्दा यहाँ बाइक चाहिँ हामी पुरै पसलहरू चाहिँ बन्द छ, कुनै कुनै पसल मात्र खुलेको छ। र रोडमा लगभग यो लामो समय लकडाउन भएको अवस्था पनि मानिसहरू आफ्नो ख्याल गरेर सबै कुरा लकडाउनै गरेका छन्। सरकारले लकडाउन थपेको छ, तपाईँ हामी सबैलाई थाहा छ। अब हामी यहाँबाट मेन यो रिङ रोडबाट भित्र छिर्नेछौँ। यहाँ घुमाउनु पर्ने रहेछ। यसरी फेरि हामी घुमाउने ठाउँ त्यहाँ नभएको कारणले यहाँबाट चाहिँ हामीले यो बालकुमारी पुलबाट घुमायौँ। अनि हजुर सर,
सुरक्षाकर्मी
हो, उहाँले हाम्रो आदर हजुर सुरक्षाकर्मीको पनि उपस्थिति राम्रै रहेको छ।
भित्री रोडमा अझै
अब यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ। यो अब हामी यो कच्ची रोड हिँड्नेछौँ। अब यहाँको अवस्था हेर्नु, सबै पसलहरू लकडाउन छन्, फट्टफुट्ट मात्र मानिसहरू हिँडेका छन्। यो भिडियो हल्लिन सक्छ, तपाईँहरूले मिलाएर बुझिदिनु होला यो अवस्था। फट्टाफुट्ट मानिसहरू हिँडिरहेका छन्। रोड अलि अब काठमाडौँको रोड भनिएको छ, तर हेर्नुहोस् यहाँ रोड पनि यो रोडको मर्मत गर्ने अवस्था देखिन्छ हाम्रो।
हामी यताबाट जान नसक्ने स्थिति देखियो।
यता चाहिँ अब हामी जान सक्दैनौँ, किनभने यो पुल भत्किया छ। हेर्नु,
यो हालत यो रहेछ यहाँको, अहिलेसम्म बनेको छैन।
ओ
कमसेकम यो लकडाउनको समयमा बनाइदिए पनि असल हुन्थ्यो।
असल हुन्थ्यो। यो हामी चाहिँ रङ बाटो आएछौँ।
अब हामी टिकाथली जानलाई
हामी बर्कोमाबाटै जानुपर्छ के भित्र बाटो छ नि अर्को।
अर्को बाटो छ कि
यताको खोलाको बाटो, यो मेन बाटोमा त पुल भत्किएर छ, कसरी भत्कियो थाहा भएन। यहाँ सोधौँ न कसैलाई बाटो, हामी बाटो कन्फ्युज भयौँ। दाजु टिकाथली जाने कहाँ कताबाट? यो बाटो पुल भत्किएर छ।
यहाँबाट लानु
हजुर,
आउनुहोस्, अनि त्यहाँबाट एउटा बाटो आउँछ, अनि तपाईँको उस हुँदै जानु न, त्यो पुल क्रस गरेर यता सिधै उता।
यो बाटो जानु पऱ्यो है।
यहीँ भित्रबाट।
ल भित्रबाट हामी अब फेरि हामी मेनकै बाटो अलिअलि पसल त हेर्नुहोस् खुलेको छ। यो चाहिँ अति आवश्यक सामग्री जो चाहिँ खाद्यान्न छ, यहाँ पुलिसकर्मीहरू हुनुहुन्छ। हेर्नुहोस् यो चाहिँ रिङ रोडको चाहिँ साइड बाटो हो, तर यसलाई पिच गरेको छैन।
सटर कुनै पनि सटर खोलेको अवस्था देखिँदैन।
हजुर
सटरहरू कुनै पनि खोलेको अवस्था देखिँदैन।
हो, यहाँ सटरहरू उहाँले भन्दै हुनुहुन्छ सरले, कुनै पनि सटर खुलेको छैन, तपाईँले देख्न सक्नुहुन्छ पुरै सटर। लगभग हामी 27-28 को स्पिडमा छौँ। हेर्नुहोस् कुनै कुनै अति आवश्यक अब यहाँबाट हामी भित्र छौँ। यो चाहिँ यो पनि पिच थियो नि, तर यो रोड पिच भएको छ।
हरिबोट
सरकारलाई धन्यवाद छ यो पिच गरिदिएकोमा। यो पनि पुल भत्किया थियो, यहाँको पुल हुन्छ, यो पुल बनेको छ एकदम राम्रो। नेपालको बिस्तारै बिस्तारै विकास हुँदैछ। तर फेरि अब यो पिचलाई रफू गर्ने व्यवस्था चाहिँ गर्नुपर्ने छ। यहाँ माछे पसल, अरू पसलहरू सबै सटरहरू बन्द छ। यसले गर्दा अति काम गरेर खाने मानिसहरू मजदुरहरूलाई चाहिँ यसले ठुलो असर पारेको छ। सरकारले त्यस्ता व्यक्तिहरूलाई चाहिँ राहतको प्याकेजहरू चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। तर सरकारले के गर्छ थाहा छैन। हामी भित्रको बाटोहरू टिकाथलीको हामी गाविस भवनसम्म पुग्नेछौँ। खानाको लागि एकजना व्यक्तिले व्यापारीज्यूले सानो सहयोग गर्छु भन्नुभएको छ, त्यस कारण हामी सहयोग लिनको लागि यहाँ हिँडेका छौँ र बाटोको अवस्था पनि हामी खिच्दैछौँ। कन्फ्युज भयो भने सोध्नु होला कतै मानिसहरू चाहिँ। इमाडोल बोझे पोखरी आयो, यो चाहिँ होइन। यहाँ सोध्नु, यो टिकाथलीको गाविस भवन।
टिकाथली,
टिकाथली गाविस भवन थाहा भयो।
अँ थाहा छ, थाहा भएन?
टिकाथली कताबाट जाने?
टिकाथली यताबाट जाने नि, त्यहाँ अगाडिबाट है, त्यताबाट फर्किनुपर्छ।
कताबाट? अँ हो, फर्किनुपर्छ त्यो टिकाथली
तल झरेपछि सिधा जानु नि
हो। अँ ल, उहाँले पनि भन्नुभयो, हामी यहीबाट लाग्यौँ।
त्यताबाट नि हुन्छ।
बाटो बिग्रेको कारणले गर्दा
अब बाटो बिग्रिएको कारणले गर्दा यो बेला चाहिँ सरकारले अलिक चाँडो चाँडो बाटो बनाउनु पर्ने थियो। बाटो त अलिक अहल पहल देखिएको छ। मानिसहरू कोही बस पनि गर्दैछन्, भर्खर उठ्दैछन् लकडाउनमा। त्यसले गर्दा मानिसहरू खुल्ने कारणले अब खासै केही काम छैन भनेर पनि हुनसक्छ। फेरि हामी खोलाको छेउछेउ पुग्नेछ जस्तो लाग्छ, बाटो छैन। ठ्याक्कै हामी
खालि पुग्दैन हजुर यहाँबाट होइन सिधै
टिकाथली। यहाँ कुकुरहरू हेर्नुहोस्,
ठन्डा पाएर आज हामी खानेकुरा पनि बोकेनौँ, नत्र पसिना पनि।
ठन्डा पाएर बिचरा के अलिकति हामीले चाहिँ खानेकुरा बोक्नुपर्ने अवस्था। यहाँ चाहिँ ग्यास रहेको हो, एभरेस्ट ग्यास। यसरी हामी अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ केही भाइहरू हिँड्दै हुनुहुन्छ बाटोमा। यो चाहिँ खोलाको खोला पनि तपाईँहरूलाई देखिरहेको छ। यो पनि बिजी हुने रोड हो। तपाईँहरू घरमै बस्नु होला। आवश्यक परेमा सक्ने निकाय निकासेर बाहिर पनि सफर बढी नै छ। आवश्यक परेरै मान्छेहरू बाहिर निस्किया हुन्। ज्योति चोक भन्ने भयो। यहाँबाट हामी अगाडि बढ्दैछौँ।
अब भनेपछि यो ठाउँ चोक यो खरिबोट टिकाथली, खरिबोट टिकाथली हो।
त्यो कुन चोक सर? खरिबट।
अब उहाँहरूलाई सोध्ने